पब्लिक हेल्थ इस्यु अर्थात् कि एउटा स्वास्थ्य समस्याको रूपमा आजसम्म हामीले हेऱ्यौँ र अस्पतालको व्यवस्था गर्ने, डाक्टरको व्यवस्था गर्ने, रोगको व्यवस्था गर्ने, यिनै कुरामा हाम्रो चाहिँ राज्यको ध्यान केन्द्रित भयो। र यसको चाहिँ एउटा सकारात्मक कुरा के हो भने यसको प्रभाव स्वरूप आज हामी चाहिँ कुष्ठरोग उन्मूलन दिवस मनाउनेसम्म बिन्दुमा आइपुगेका छौँ। यो भन्नुको अर्थ नयाँ रिपोर्टिङ छैन अथवा कम भएको छ र यसलाई चाहिँ एउटा उपलब्धिको रूपमा पब्लिक हेल्थ इस्युको रूपमा त उपलब्ध भयो, तर त्यो पब्लिक हेल्थ इस्युको रूपमा कुष्ठरोग उन्मूलन भयो भन्नु त एउटा कुरा भयो र कुष्ठरोग प्रभावित भयो हुनुको अर्थ त जीवनभरि छ नि। कसैलाई डिफर्मिटी भोग्नु परेको छ, अपाङ्गता भोग्नु परेको छ, त्यसको कारणले शिक्षा स्वास्थ्य रोजगारीबाट च्युत हुनु परेको छ, घरबाट छुट्टिनु परेको छ, समाजबाट छुट्टिनु परेको छ, अलग्ग बस्नु परेको छ। अघि भन्नुभयो हाम्रो चाहिँ कुष्ठरोगसँग सम्बन्धित मित्र दिपकजीले भन्दै हुनुहुन्थ्यो, कोलोनीमा 30औँ वर्षदेखि बस्नु परेको छ, 5-6 हजारको सपोर्टको व्यवस्था छ, त्यो न चिउरासम्म पनि खान पुग्ने व्यवस्था छैन, एउटा राम्रो सम्मानजनक काम छैन, आफ्नो क्षमता वृद्धिको कुनै कार्यक्रम छैन, आय आर्जनको कुनै कार्यक्रम छैन, सम्मानजनक समाजमा अन्तर्घुलन गर्ने अवसर छैन। के हुन्छ? 30औँ वर्ष एउटा कोलोनीमा बिताउनु परेपछि र परिवार र स्वतन्त्र सामाजिक जीवनमा अन्तर्घुलन गर्न नपाएपछि जीवन सुखमय समृद्ध भयो होला भनेर कसरी मान्ने? त यो यातना चाहिँ के भन्यो, यो उन्मूलन भयो भनेको दिन पछाडि पनि त यसका परिणामहरू त निरन्तर छन्।